अपडेट छैन।
नेपाल दूरसञ्चार प्राधिकरण।
ताली बजाउँ हौ, कर तिर्ने ताली बजाउँ भन्ने यार।
तर एनटिसीलाई कति
ल,
कसैले ब्याङ्कमा
नेपाल टेलिकम आयो यसपालि।
तिम्रोमा
को चाहिँ फोटो रहेछ के फोटो बनाएर लगाइदिनु।
टेलिकम टेलिभिजन बिचरा कहाँ हुन्छ, हैसियतै छैन।
हजुर, एकलौटी फर्महरूमध्ये अब 80-81 को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्ने थर्ड I international. Third I इन्टरनेसनलका प्रतिनिधि अगाडि आई सम्मान ग्रहण गरिदिनुहोला।
के नाम रहेछ? थर्ड आई प्रोप्राइटरै भन्दै हो र
बिएसएल आफै
ए राम्रै रहेछ त दोसल्ला त यसपालि त। विचारले राम्रो भन्नुहुन्थ्यो, राम्रो रहेछ नि।
अर्को नाम भन्दै गर्दा
त्यो पस्मिनाको अर्को
हजुर, वस्तु निर्यातको कारोबार गर्ने मध्ये अब 80-81 को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्ने डाबर नेपाल प्राली। डाबर नेपाल प्रालीका प्रतिनिधि अगाडि आई सम्मान ग्रहण गरिदिनुहोला।
सिइओ होला।
सबैजनाले तालीले उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
ताली बजाउनु भन्नु
बोलाउने गर न।
हजुर, सूचना प्रविधि सम्बन्धी सेवा निर्यातको कारोबार गर्ने मध्ये अब 80-81 को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्ने भेरिक्स नेपाल प्राली। भेरिक्स नेपाल प्रालीका प्रतिनिधि अगाडि आई सम्मान ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
फोटो खिच्नेवालाको मध्ये एउटा
हजुर, सबैजनाले ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिन हुन अनुरोध गर्दछु।
एक्सर्साइज हुन्छ कि
नाम र एमाउन्ट भनिदिएको अझै राम्रो
एमाउन्ट भन्नु गर्दा त गोप्य छ,
सम्मानित गरेको भनेको के भरे पत्रिका जब आइहाल्छ।
त्यति भनेर आउँदैन नि।
नाम र
हजुर, कृषि एवं पशुपन्छी जन्य उद्योग मध्ये अब 80-81 को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्ने पोषक ब्रिडर फार्म प्राली। पोषक ब्रिडर फार्म प्रालीका प्रतिनिधि अगाडि आई सम्मान ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। पोषक ब्रिडर फार्म प्राली। तालीले हौसला बढाइदिनु होला।
कर्मचारी मात्र नेपाल भन्दै आएको
योगदान
मिलाए जस्तो लाग्यो।
यसरी नै बैंक तथा वित्तीय संस्था र बिमाको कारोबार गर्ने मध्ये अब 80-81 को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्ने Nepal investment mega bank limited, यसका प्रतिनिधि अगाडि आई सम्मान ग्रहण गरिदिन हुन निवेदन गर्दछु।
बजाइरहेको
यसरी नै स्वास्थ्य तथा शैक्षिक संस्थाहरूमध्ये आब 80-81 को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्ने Nobel Medical College Teaching Hospital Limited, Nobel Medical College Teaching Hospital लिमिटेडका प्रतिनिधि अगाडि आई सम्मान ग्रहण गरिदिन हुन निवेदन गर्दछु।
बुढो मान्छे
बाउलाई पठाएको आफू आएर
बुढा हो त,
के आएको भने के भन्नु अनि बाबु यो साँच्चै के गल्ती हो तपाईँले?
संसारमा बाउ नै होला नि हौ, बुढा कि अनुहार पनि मिलेको
कम्पनीको स्तरमा गयो भने घुस नखाइकन फेम दर्ता हुँदैन भन्दै भाषण गर्दै अब के गर्छ,
के भन्ने हो।
को बोल्ने हो संस्था, को बोल्ने हो सर?
हजुर, पर्यटन व्यवसाय गर्ने मध्ये आब 80-81 को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्ने Soaltee hotel limited, Soaltee hotel लिमिटेडका प्रतिनिधि अगाडि आइदिनु होला सम्मान ग्रहणको लागि। ताली पुगेन कि?
घर चाहिँ गइरहनु त
बाले नै दिएको।
यसरी नै वस्तु व्यापारको कारोबार गर्ने मध्ये अब 80-81 को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्ने Bhatbhateni super market and departmental store प्राली का प्रतिनिधि अगाडि आई सम्मान ग्रहणको लागि निवेदन गर्दछु।
त्यो गर्दा धेरै ताली बजाएर आयो नि त, किन हो?
खुसी भयो होला क्या।
खुसी भयो सर क्या।
पहिले बसेर आएको धेरै बजाइ पहिले बसेर ल
सम्मानकै क्रममा वार्षिक कारोबार रकम रु 50 करोड भन्दा बढी रु 100 करोडसम्म कारोबार गर्ने करदाताहरूमध्ये अब 80-81 को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्ने CDS and clearing limited, CDS and clearing लिमिटेडका प्रतिनिधि अगाडि आई सम्मान ग्रहण गरिदिन हुन निवेदन गर्दछु। CDS and clearing limited.
एउटा राम्रो पक्ष हो नि त, त्यत्रो आगो लाग्दा पनि पुरस्कृत हुन पाउनु भनेको ठुलो कुरो हो।
आगो लागेको अर्को आगोमा मात्र देखिने भयो होइन, अर्को वर्ष त अब देखिन्छ।
अर्को वर्ष देखिन्छ कि यो अब यो 82-83को वर्षको खर्चमा चाहिँ झट्टै आउँछ क्या, लस हुन्छ क्या धेरै
अघिल्लो आगोको भएको भएर इन्सुरेन्सले कति कभर गर्छ कि
गर्छ होला।
यस्तो पनि हो नि त, त्यो
ऊर्जामूलक उद्योग मध्ये अब 80-81 को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्ने भोटेकोशी पावर कम्पनी प्राली, भोटेकोशी पावर कम्पनी प्रालीका प्रतिनिधि अगाडि आई सम्मान ग्रहणको लागि निवेदन गर्दछु।
भोटेकोशी कुन अस्ति गेन्जीबाट चेयरम्यान
चेयरम्यान हो।
10% छैन। कसलाई स्थानीय तहलाई भने कसलाई छुट्याएको चाहिँ रहेछ, दिएको रहेछ।
रेमिटेन्स तथा मनी ट्रान्सफरको कारोबार गर्ने मध्ये अब 80-81 को आय विवरण अनुसार सबैभन्दा बढी आयकर दाखिला गर्ने IME limited, आइएमई लिमिटेडका प्रतिनिधि अगाडि आए सम्मान ग्रहण गरिदिनु होला। आइएमई लिमिटेड।
त्यहीँ लगाइदियो भयो त बुढाले, त्यहीँ आफै त्यहीँ आफै नै हो नि,
अब आफै छन् बुढा।
होल्डिङ गरेर माथि बस्यो होला नि मान्छे।
छोरो त होइन भाइ हो।
तालीले हौसला बढाइदिनु होला सबैजनाले।